बिबिसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूका पदाधिकारी नियुक्तिको सूची अब सच्याउन नमिल्ने सिफारिस समितिको स्पष्टोक्ति।
हामी त्यो कार्यविधिभन्दा बाहिर गएर अब अरूको नाम राखिदिन पनि उचित भएन।
संसदको विशेष अधिवेशन अहिले बोलाउनु पर्ने प्रमुख प्रतिपक्षी दलको मागप्रति सत्तापक्षको असन्तुष्टि।
उसको 15-16सम्ममा अधिवेशन स्टार्ट हुन्छ। योपल्ट विधेयकहरू धेरै पास गराउनु पर्ने सरकारको आवश्यकता छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा असदको सत्ता ढलेको तेस्रो दिन सिरियामा जनजीवन सामान्यतर्फ फर्कँदै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायलले सिरियाली सैन्य लक्ष्यहरूमा तेस्रो दिन पनि आक्रमण जारी राखेको छ। त्यसबाट एयरबेस सहितका दर्जनौं सैन्य स्थलहरू प्रभावित भएका छन्। इजरायलले अतिवादीहरूको हातमा हतियार जानबाट रोक्ने प्रयास भइरहेको जनाएको छ। सिरियाका छिमेकी राष्ट्रहरू र संयुक्त राष्ट्रसंघले आक्रमण रोक्न आह्वान गरेका छन्। त्यस्तै राजधानी दमास्कसको जनजीवन बिस्तारै सामान्य बन्दै गएका संकेतहरू देखिएका छन्। दमास्कसबाट बीबीसी संवाददाता योगिता लिमये भन्छिन्,
That was celebratory gunfire here at the central Umayya Square in Damascus.
त्यो यहाँ दमास्कसको केन्द्र स्थित उमैयाद चोकमा उत्सवका रूपमा गरिएको गोलीबारी थियो।
We are seeing people from all directions packed in cars coming here.
हामीले चारै दिशाबाट कारमा भरिभराउ मानिसहरू यहाँ आइराखेको देखेका छौं।
They see people standing here, taking selfies, taking photos of each other, celebrating, clapping, cheering.
मेरा अघि म मानिसहरू उभिराखेका, सेल्फी खिचिराखेका, एकअर्काको फोटो लिइराखेका, उत्सव मनाउँदै, ताली बजाउँदै हर्षोल्लास गरिरहेका देख्न सक्छु, बीबीसी संवाददाताको भनाई।
People have come with their whole families.
बेन्जामिन नेतन्याहु फौजदारी मुद्दाका प्रतिवादीका रूपमा अदालतमा प्रस्तुत हुने पहिलो बहालवाला इजरायली प्रधानमन्त्री बनेका छन्। उनले तेल अभिव स्थित उक्त अदालतमा आफूमाथि लागेको भ्रष्टाचारको आरोपलाई उनकै शब्दमा हास्यास्पद भने। नेतन्याहुमाथि भव्य उपहारहरू स्वीकारेको र संचार माध्यमहरूमा आफूबारे सकारात्मक कुरा प्रकाशित गर्न तिनका मालिकहरूसँग लाभको लेनदेन गरेको आरोप छ। राष्ट्रपतिको कार्यालयले देश कसले हाँकिरहेको छ भन्ने बताउन असमर्थ रहेको बताएसँगै दक्षिण कोरियामा राजनीतिक संकट गहिरिँदै गएको देखिएको छ। गत साता राष्ट्रपति युन सुक यौलले मार्शल ल लागू गरेसँगै अराजकता सुरु भएको थियो। यद्यपि छोटो समयमै उनी पछि हटेका थिए। आज त्यहाँको नेशनल एसेम्ब्लीमा सैन्य कमान्डरको बयान सहितका श्रृङ्खलाबद्ध घटनाहरूको विकास भएको छ। सैन्य कमान्डरले राष्ट्रपति यौलले व्यक्तिगत रूपमा आफूलाई संसदको ढोका फोडेर सांसदहरूलाई बाहिर निकाल्न निर्देशन दिएको बताएका छन्। पोल्यान्डमाथि शरण खोजिरहेकाहरूलाई बेलारुससँगको सीमाबाट जबरजस्ती फिर्ता पठाउन हिंसा प्रयोग गरेको आरोप लागेको छ। अभियान समूह ह्युमन राइट्स वाचले अन्तर्वार्ता गरेका मानिसहरूले सीमा रक्षकहरूले आफूहरूलाई कसरी लाठीले कुटे, फोन खोसे र आँखा पोल्ने पदार्थको प्रयोग गरे भन्ने वर्णन गरेका छन्। पोल्यान्ड सरकारले बेलारुसका शासक अलेक्जेन्डर लुकासेन्कोले युरोपलाई अस्थिर बनाउने प्रयत्न स्वरूप जानाजान उनीहरूलाई पोल्यान्ड छिर्न प्रोत्साहित गरिराखेको आरोप लगाएको छ। र फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले गठबन्धन सरकारका निम्ति सहमति जुटाउन र त्यसको नेतृत्व गर्न सक्ने प्रधानमन्त्री खोज्न गोलमेच छलफलको आयोजना गर्दैछन्। अविश्वासको प्रस्तावबारे वामपन्थी र उग्र दक्षिणपन्थी दलहरू एकजुट भएपछि गत साता मिशेल बार्निये नेतृत्वको सरकार ढलेको थियो। आजको सम्मेलनमा समाजवादी, ग्रीन, मध्यवामपन्थी तथा मध्य दक्षिणपन्थी दलहरू सामेल हुनेछन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्त गर्न तयार पारिएको संक्षिप्त सूची सच्याउन कतिपय अधिकारकर्मी र द्वन्द्व पीडितले गरेका माग पूरा गर्न सम्भव नभएको सिफारिस समितिका अधिकारीहरूले बताएका छन्। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको समितिले गत शनिबार दुई आयोगका लागि अध्यक्षमा 8 जना र सदस्यमा 32 जनाको सूची प्रकाशित गर्दै बिहिबारबाट 3 दिन प्रस्तुतिकरणका लागि समय छुट्याएको छ। प्रमुख दलहरूबीचको सहमतिमा संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गरिएको भए पनि पदाधिकारी नियुक्त गर्ने प्रक्रिया अघि बढिरहँदा सूचीकृत व्यक्ति र अन्तिम चरणको प्रक्रियाप्रति कतिपय अधिकारकर्मी र द्वन्द्व पीडितहरूले असन्तुष्टि जनाएका हुन्। फणिन्द्र दाहालको रिपोर्ट।
सूचीमा सुदीप पाठक, शेरबहादुर केसी, विश्वराज कोइराला, विजय सिंह सिजापति, महेश थापा, डिलीराज आचार्य, काशीराज दाहाल र अच्युत प्रसाद भण्डारी अध्यक्षका सम्भावित उम्मेद्वार रहेका छन्। कतिपय अधिकारकर्मी तथा द्वन्द्व पीडितले संक्रमणकालीन न्याय गलत बाटोमा जान लागेको भन्दै छनौट प्रक्रिया तत्काल सच्याउन माग गरिरहेका छन्। त्यसमध्येकी एक अधिकारकर्मी मन्दिरा शर्मा भन्छिन्,
छनौट समितिले अलि वाइडर कन्सल्टेसन गरेर, व्यापक छलफल गरेर नामहरू टुङ्गो लगाउनु पर्ने थियो, किनभने सिलेक्ट कमिटीलाई त्यो अधिकार पनि दिइएको थियो। बाहिरका नोमिनेट गरेका भन्दा बाहिरका व्यक्तिहरू ल्याउँदाखेरि यो प्रक्रियाले एउटा विकास दिन्छ भन्ने लाग्यो भने त्यस्तो व्यक्तिहरू छनौट गर्न सक्ने एउटा त्यो अधिकार थियो। त्यो प्रयोग गरेन कि समितिले भन्ने पनि कुरा देखियो।
उनले संक्रमणकालीन न्यायिक आयोगहरू दुई दुई पटक विफल भइसकेका भन्दै टुङ्गो लगाउन सक्ने किसिमका पदाधिकारीहरू नियुक्त नहुँदा जटिलता उत्पन्न हुन सक्ने बताइन्। विभिन्न 28वटा संस्थाका तर्फबाट विज्ञप्ति जारी गर्दै द्वन्द्व पीडितहरूले सिफारिस प्रक्रियालाई सच्याउन र अहिलेको प्रारम्भिक सूचीमा नपरेका तर बहसमा रहेका उम्मेद्वारहरूसँग थप छलफल गरी छनौट प्रक्रियालाई पारदर्शी बनाउन भनिएको छ। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक सुमन अधिकारीले बीबीसीसँग भने,
यो क्षेत्रमा अलिकति समाजले पत्याएका, देशले पत्याएका खाले मान्छेहरूलाई एप्रोच गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यो खाले एप्रोच गरेको देखिएन, पोलिटिकल लेभलको पनि खासै त्यो एप्रोच देखिएन। अब यसलाई हिजो जस्तै कमजोर आयोग बनाएर चाहिँ टक्क दोकान पारी हो कि भन्ने चाहिँ त्यो आशंका हामीलाई देखियो होइन।
यसपालि पनि विभिन्न सङ्घ संस्थाले आफ्ना तर्फबाट संस्थागत ढङ्गले नै पदाधिकारीहरूको नाम प्रस्ताव गरे पनि सिफारिस समितिका सदस्यहरूले आफूहरूले कानुन र नियमको अधीनमा रहेर सिफारिस गर्नुपर्ने भन्दै हर सम्भव प्रयासहरू गरेका जनाएका छन्। त्यसका लागि अहिले सूचीमा समावेश भएका बाहेक राजनीतिक अनुभव समेत भएका व्यक्तिलाई आयोगका अध्यक्षका रूपमा ल्याउन आफूहरूले पहल गरेको तर त्यो सफल नभएको एक अधिकारीले बीबीसीलाई बताए। उक्त सिफारिस समितिलाई पुस 2 गतेसम्म आयोगमा नियुक्त हुने पदाधिकारीहरू सरकार समक्ष सिफारिस गर्ने समयसीमा छ। समितिमा पूर्व महान्यायाधिवक्ता खम बहादुर खाती, डाक्टर अर्जुन कुमार कार्की, स्टेला तामाङ र राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज कुमार दवाडी सदस्य छन्। समितिका प्रवक्ता रहेका खातीले बीबीसीसँग कुरा गर्दै आफूहरूले कार्यविधि अनुसार नै काम गरेको भन्दै कुनै राजनीतिक हस्तक्षेप नरहेको बताए।
व्यक्ति विशेषलाई केन्द्रित गरेर हामीले त्यस्तो प्रक्रिया थाल्ने वा गर्ने भन्ने कुरा आएन। राम्रा मान्छेहरू राख्नुपर्छ भन्ने उनीहरूको गुनासो ठिक हो, तर ती राम्रा मान्छेका को हुन् भनेर सोद्धाखेरिको अवस्थामा उनीहरूले सिफारिस गरेका व्यक्ति भनेकाको कन्साइन लिन खोज्दा उनीहरू हामी त्यसमा बस्न इच्छुक छैन भन्यो भने राख्न सके। त्यसैले चाहिँ असन्तुष्टि हुनु स्वाभाविक ठिक हो, तर यसको मतलब यो होइन कि हामी त्यो कार्यविधिभन्दा बाहिर गएर अब अरूको नाम राखिदिन पनि उचित भएन।
अबको स्टेपमा राख्न मिल्ने ठाउँ छ कि छैन?
छैन। अब हाम्रो चाहिँ भोलिसम्म 5 दिनको दाबी, विरोध, उजुरी, प्रतिक्रिया भन्ने शब्द राखेको।
सिफारिस समितिले सार्वजनिक गरेको सूचीलाई लिएर असन्तुष्टि व्यक्त भइरहँदा संक्रमणकालीन न्याय प्रक्रियाबारे अन्तर्राष्ट्रिय तहबाट पनि चासो व्यक्त भइरहेको छ। मंगलबार नेपाल भ्रमण सकेर फर्कनु अघि अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लूले संक्रमणकालीन न्याय प्रक्रियालाई लिएर अहिले भइरहेका छलफलप्रति चासो व्यक्त गरेका थिए। नेपालको संक्रमणकालीन न्यायप्रति युरोपेली देशहरू र संयुक्त राष्ट्रसंघले समेत विगतमा चासो राख्ने गरेका पाइन्छ। पछिल्लो पटक कानून संशोधनमा सहमति भएपछि यो प्रक्रियालाई आफूहरूले सघाउने कतिपय पश्चिमा देशहरूले बताइरहेका छन्। अर्को विषय, सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी अझै नगरेको भन्दै प्रमुख प्रतिपक्षी दलले विशेष अधिवेशन बोलाउनका लागि पहल गर्ने बताएपछि सत्तारूढ दलका नेताहरूले संसदको अधिवेशनलाई अनावश्यक हल्लाको विषय बनाइएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्ने संकेत आफूले नपाएको भन्दै विशेष अधिवेशन माग गर्ने बताए। त्यसबारे बीबीसीलाई प्रतिक्रिया दिँदै सरकारको नेतृत्व गरेको दल एमाले र सत्ता साझेदार दल नेपाली कांग्रेसका सचेतकले विगतमा जस्तै मध्यपुसतिर मात्रै हिउँदे अधिवेशन बोलाइने बताए। सुनौ प्रदीप बस्यालको रिपोर्ट। संसदको बर्खे अधिवेशन झण्डै 3 महिना अघि टुङ्गिएको थियो। हिउँदे अधिवेशन प्राय कानून बनाउने काममा केन्द्रित हुन्छ। संसद अधिवेशनको आह्वान मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्छन्, तर अहिलेसम्म संसद सचिवालयले हिउँदे अधिवेशन बोलाउने विषयमा कुनै औपचारिक जानकारी नपाएको संघीय संसदका प्रवक्ता एकराम गिरीले बताए।
हिउँदे अधिवेशन चाहिँ सामान्यतया मङ्सिरको अन्तिम अथवा पुसको पहिलो दोस्रो हप्तातिर चाहिँ गर्ने हाम्रो अभ्यास छ। मान्य सदस्यहरूबाट जनताका कुराहरू पनि कुरा भएकोले धेरै लामो हुनु चाहिँ त्यति जनताका आवाजहरू संसदमा उठाउनलाई अलिकति अप्ठ्यारो सिचुएसन हुन्छ, उठ्ने ठाउँ हुँदैन भन्ने चाहिँ रहन्छ।
संवैधानिक व्यवस्था अनुसार दुई संसदीय अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुनु हुँदैन, तर जनताको दैनिक जीवनका विषयमा चर्चा समेत भइरहनु पर्ने संसदको बैठक महिनौ नबोलाइनुलाई स्वाभाविक मान्न नमिल्ने धारणा केही नेताको छ। प्रधानमन्त्रीको दल एमालेकी सचेतक सुनिता बराल भने भर्खर संसदीय समितिहरू सक्रिय हुन थालेकाले तिनको काम पूरा भएपछि मात्र सदनले काम पाउने तर्क गरेकी छन्।
समितिमा भएका कुनै पनि विधेयकहरू चाहिँ अन्तिम टुङ्गो लागेर हाउसमा पठाउने गरेको तयारी कमै मात्रै भएको छ प्रतिनिधि सभामा भएको। मूलत मुख्य कुरा चाहिँ अधिवेशनले के बिजनेस चलाउने भन्ने कुरामा नै केन्द्रित भएर अहिले चाहिँ मूलत समितिहरूका बैठक केन्द्रित भएर अगाडि बढिरहेको अवस्था हो।
नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यस अधिवेशनमा झण्डै 20वटा कानून बनाउने आफ्नो तयारी अनुसार नै काम भएको बताउँछन्।
सरकार अधिवेशनबाट भाग्ने पक्षमा छैन। सरकारलाई कम्तीमा पनि 20वटा विधेयकहरू यो अधिवेशनबाट पास गराउनु छ। त्यसै हुन्छ, पुसको 15-16 सम्ममा अधिवेशन स्टार्ट हुन्छ। अधिवेशन गराएर योपल्ट विधेयकहरू धेरै पास गराउनु पर्ने हाम्रो आफ्नै आवश्यकता छ, सरकारको आवश्यकता छ।
संसदको विशेष अधिवेशन आह्वान गर्न संसद चालु नरहेको वा स्थगित रहेको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भनी प्रतिनिधि सभाको सम्पूर्ण संख्याको 1/4 सदस्यहरूले लिखित अनुरोध गरेमा राष्ट्रपतिले त्यस्तो आह्वान गर्न सक्ने अवस्था छ। अर्थात् 275 सदस्य भएको सदनका कम्तीमा 69 सदस्य तयार रहनुपर्छ। प्रचण्डको दल माओवादीसँग 32 सिट मात्र रहेकाले उनलाई त्यसो गर्न सहज देखिँदैन। अर्कोतर्फ 21 जना सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि संसद छिटै खुलाउनु पर्ने पक्षमा छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले राष्ट्रिय महत्वका धेरै विषयमा बहस गर्नुपर्ने स्थिति बनेकाले आफूहरूले त्यस्तो व्यावहारिक मागका लागि हस्ताक्षर नै सङ्कलन गर्न थालेको बताए। उनका अनुसार विशेष अधिवेशन सरकार र प्रतिपक्षी दुवैका लागि हितकर हुने भए पनि सरकारले त्यसरी सोचेको छैन।
सरकार अधिवेशनबाट भाग्ने पक्षमा छैन। सरकारलाई कम्तीमा पनि 20वटा विधेयकहरू यो अधिवेशनबाट पास गराउनु छ। त्यसै हुन्छ, पुसको 15-16 सम्ममा अधिवेशन स्टार्ट हुन्छ। अधिवेशन गराएर योपल्ट विधेयकहरू धेरै पास गराउनु पर्ने हाम्रो आफ्नै आवश्यकता छ, सरकारको आवश्यकता छ।
रास्वपाले यसअघि नै सरकारको 100 दिनको समीक्षाका लागि संसदको अधिवेशन बोलाउन माग गरेको थियो। आफ्ना सभापति प्रहरी हिरासतमा रहेका बेला उक्त दलले संसद सञ्चालन गर्न आवश्यक रहेको ठानेको छ। तर विपक्षी कितामा रहेका 14 सिटको राष्ट्रिय प्रजातन्त्र पार्टी, 10 सिटको नेकपा एकीकृत समाजवादी मिल्दा मात्र विशेष अधिवेशन आह्वान गर्न चाहिने संख्या पुग्ने देखिन्छ। एउटा विषय संक्षेपमा, पर्साको एउटा सहकारी संस्थाको रकम अपचलनको विषयमा बयानका लागि वीरगञ्ज पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज बयान सकिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। मुख्य न्यायाधिवक्ता भोलानाथ निरौलाका अनुसार पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई 54वटा प्रश्न सोधिएको थियो। लामिछानेको बयान चलिरहँदा उनका समर्थकहरूले वीरगञ्जमा प्रदर्शनहरू गरेका थिए। वीरगञ्जबाट लामिछानेलाई भोलि पोखरा फर्काइने विवरणहरूमा जनाइएको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। बशर अल असदको सत्ता ढलेसँगै सिरियाको राजधानी दमास्कसको जनजीवन बिस्तारै सामान्य बन्दै गएका संकेतहरू देखिएका छन्। आज तेस्रो दिन पनि सडकमा ससाना समूहहरूले उत्सव मनाउने क्रम जारी छ। राष्ट्रपतिलाई अपदस्थ गर्ने मुख्य इस्लामवादी विद्रोही समूहका नेता अबु मोहम्मद अल जोलानीले राजनीतिक विपक्षीहरूलाई यातना दिने व्यक्तिहरूको नामावली प्रकाशित गर्ने प्रतिबद्धता जनाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
असदको सत्ता ढालेका विद्रोहीहरूले युद्ध अपराधमा सामेल वरिष्ठ अधिकारीहरूबारे सूचना दिने व्यक्तिलाई पुरस्कृत गर्ने बताएका छन्। विद्रोही लडाकु र उद्धारकर्मीहरूले दमास्कस स्थित एउटा अस्पतालको शवगृहमा यातनाका संकेत सहितका 40वटा शव फेला परेको बताएका छन्। त्यस्तै सिरियाको कुख्यात कारागार सैदनायामा गरिएको खोजी अभियानमा कुनै गोप्य तथा भूमिगत कक्ष नभेटिएको बताइएको छ। अधिकारकर्मी समूहहरूले त्यसलाई उनीहरूकै शब्दमा मानव वधशालाका रूपमा चित्रित गर्दै आएका थिए। यसैबीच राष्ट्रपतिलाई अपदस्थ गर्ने मुख्य इस्लामवादी विद्रोही समूहका नेताले अन्तरिम प्रधानमन्त्री नियुक्त गरेका छन्। सिरियाली संचार माध्यमहरूले जनाए अनुसार अन्तरिम प्रधानमन्त्री मोहम्मद अल वसिरले मार्चसम्मका निम्ति संक्रमणकालीन सरकारको नेतृत्व सम्हालेका छन्। त्यस्तै केही निजामती कर्मचारीहरूलाई काममा फर्कन भनिएको छ। सिरियाको केन्द्रीय बैंकका केही कर्मचारीहरू पनि काममा फर्किएको देखिएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।